प्रस्तुत छ २०८१ साल चैत्र महिनाको ३ गते आइतबार, तदनुसार १६ मार्च सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 3 गते, तदनुसार 16 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल चैत्र महिनाको 3 गते आइतबार, तदनुसार इस्वी सम्वत २०२५ मार्च महिनाको 16 तारिक, साके 1946, नेपाल सम्वत 1145, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज दुई पुष्कर योग दिनको 10:28 देखि 3:16 सम्म अनि राष्ट्रिय लेखक दिवस। आजको मुहूर्त रहेका छन् व्रतबन्ध अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा द्वितीय तिथि दिउँसो 3:16 सम्म, त्यसपछि तृतीय तिथि। हस्ता नक्षत्र दिउँसो 10:28 सम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा मध्यरात्रि पूर्व 11:45 सम्म, त्यसपछि तुला राशिमा। बृद्धि योग दिउँसो 1:46 सम्म, त्यसपछि ध्रुव योग। सुरुमा गरकरण दिउँसो 3:16 सम्म, त्यसपछि बढिचकरण भोलि बिहान 4:18 सम्म। अन्तिममा वृष्टि अथवा भद्राकरण। आनन्दादि योगमा मानस चन्द्रवर्ण कालो मध्यरात्रि पूर्व 11:45 सम्म, त्यसपछि सेतो। चन्द्र दिशा दक्षिण मध्यरात्रि पूर्व 11:45 सम्म, त्यसपछि पश्चिम। योगिनी दिशा उत्तर दिउँसो 3:16 सम्म, त्यसपछि आग्नेय। बारसुल पश्चिम बाण पञ्चक मध्ये अग्निबाण बेलुका 9:32 सम्म। काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 6:14 अनि सूर्यास्त साँझ 6:12। त्यस्तै चन्द्रास्त बिहान 7:34 अनि चन्द्रोदय बेलुका 7:28। आज मध्यरात्रि पूर्व 11:45 भन्दा पहिले जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल साँझ 4:42 देखि 6:12 सम्म, यमघण्ट दिउँसो 12:13 देखि 1:43 सम्म अनि गुलिककाल दिउँसो 3:13 देखि 4:42 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:49 देखि 12:37 सम्म। शुभ बारबेलाको समय दिउँसो 1:43 देखि 3:13 सम्म। अमृत बारबेलाको समय दिउँसो 10:43 देखि 12:13 सम्म अनि लाभ बारबेलाको समय बिहान 9:14 देखि 10:43 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा मध्यरात्रि पूर्व 11:45 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 3:16 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नाला यात्रा। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ, तर मध्यरात्रि पूर्व 11:45 चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र केतु, चन्द्रमाको छैटौं भावमा कुम्भ राशिमा शनिश्चर, सातौं भावमा मीन राशिमा सूर्य, बुध, शुक्र र राहु, नौौं भावमा वृष राशिमा बृहस्पति अनि दशम भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आज रिस, आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एकअर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अपनाउनुहोला। अझ मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार झन हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स र मानेजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय प्रशासन वा सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार सुन्न पाउने दिन हो। छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यवसायीहरूका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिचड्युरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रिसराग र अहंकार बढ्ने दिन हो। झैझगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेलचेक्राइ गर्नु हुँदैन। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिसराग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। वैदेशिक प्रयोजनका काममा ज्ञान र क्षमता बढाउन उपयोगी दिन्छ। उता घरमा समेत सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने पुरैको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः भावना र कल्पनामा मन रुमलिने दिन हो। तर आज प्राज्ञिक र बौद्धिक क्षेत्रमा मेहनत गर्न सके राम्रो प्रगति हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल हुनेछ। सन्ततिको पठन पाठन र व्यक्तित्व विकासको चिन्ताले सताउन सक्छ। छोराछोरीका शैक्षिक समस्यालाई निराकरण गर्ने प्रयास गर्नुपर्छ। जानकार व्यक्ति वा गुरुजनको सहयोग गर्नाले आत्मबल बढ्नेछ। बन्द व्यापारबाट खटे जति लाभ मिल्नेछ। चिन्तन मननमा ध्यान केन्द्रित हुनेछ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा नैराश्यता बढ्नेछ। आजका लागि शुभ रङ कलेजी गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीं ह्रौं सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापारीको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्न स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। विदेशी प्रयोजनको काममा कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्छ। अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी बढाउनुहोला। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेमी प्रेमिकाका निमित्त शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो, सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आलस्य र थकानको अनुभूति हुनेछ। तथापि आजको दिन सेवा र चाकरीमा बित्नेछ। आवेग र क्रोध आजका शत्रु हुन्। आपसी सम्बन्धमा समेत विश्वासको सङ्कट देखा पर्न सक्छ। अभिभावक वा नातागोताको कुनै ज्येष्ठ सदस्यमा आफन्तको स्वास्थ्यमा समेत समस्या देखिनेछ। बौद्धिकता र ज्ञानगुणको क्षेत्रमा समय दिन पाइँदैन। सँगै साथी र आफन्तले भने जस्तो सहयोग पुर्याउन सक्दैनन्। घर बाहिर निस्कने वा परदेशको यात्राको योजना छ भने स्थगित गर्नु बेस हुन्छ। त्यस्तै देश परदेशमा बस्नेले आज घर र घरायसी परिवेशको सम्झनामा केही समय बिताउनेछन्। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारबाटको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ।
परदेशमा हुनुहुन्छ भने साथीभाइसँग उठबस हुने र राम्रो रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटे धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। पढालेखाइको क्षेत्रमा मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। तर आज पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः आफ्नो काम बिताइ बिताइ अर्काको काममा माथापिच्ची र दौडधुप गर्नुपर्ने परिस्थिति छ। कुनै घरायसी कर्जो टार्न ऋण काट्नुपर्ने अवस्था समेत आउनेछ। जीवनसाथी वा आमाले असन्तुष्टि र खिन्नता प्रकट गर्ने समय हो। उता समय दिन नपाउँदा प्रेमी प्रेमिकाका माझको सम्बन्धमा समेत असहजता आउन सक्छ। तर आज भाग्यस्थानमा चन्द्रमाको दृष्टि परेको दिन हो। प्रयास गरेमा हाँके ताकेका कामहरू सम्पादन हुनेछन्। धन र प्रतिष्ठा बढाउने अवसर मिल्नेछ। तर पनि आज सङ्गी साथीका माझ व्यस्त हुनाले घरायसी जीवन प्रभावित बन्ने र आफन्तहरू निराश बन्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आकस्मिक रूपमा धनलाभको योग छ। आत्मविश्लेषण र आत्मनिरीक्षणको आवश्यकता देखिएको छ। आफूले जान्न चाहेका जिज्ञासाको उत्तर खोज्नु ठिक हुन्छ। आजको अनुभव वा ज्ञानका कारण भविष्यमा हुने जालसाजी वा धोकाधडीबाट जोगिन सक्नुहुन्छ। परोपकारी वा गैरलाभकारी विषयमा रुचि बढ्नेछ। प्रतिष्ठा कायम राख्ने हो भने आन्तरिक व्यवस्थापनमा थप ध्यान दिनु ठिक हुन्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। तर पनि बोली र व्यवहारमा भने संयमता अपनाउनु पर्ने दिन हो। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारिक प्रयोजनको काममा सागसब्जी र शिशुजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फैलाउने क्रममा मोटे रकम खर्च हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज जोस जाँगर पलाउने तथा मन फुरुङ्ग हुने दिन छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। मानसम्मान बढ्नेछ। उपहार पुरस्कार आदि प्राप्त हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न अनुकूल समय देखिन्छ। व्यापार वा कारोबार गर्नेका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सेवामूलक काम छ भने आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आसमानीको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का मडेरिने समय छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। विदेशी प्रयोजनको काममा मोज मस्ती, आनन्द र राम्रो रमाइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त पार्टनरका भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा मनको हट र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले हिसाब किताब नमिल्नाले झमेला बेहोर्नु पर्ने समय छ। कुनै पनि महँगो वस्तुको किनमेल गर्नु छ भने खरिद गर्नु अघि मर्मत, सर्भिसिङ वा नवीकरणका बारेमा राम्रो सोच विचार पुर्याउनुपर्छ। ठूला लक्ष्यहरू प्राप्त गर्न आत्मविश्वासका साथमा कडा मेहनत गर्न सिक्नुपर्छ। अरूका कुरा सुन्ने बानी छ भने केवल निराशा र खिन्नता बढ्ने गर्दछ, तर आफ्नो विवेकको प्रयोग गरी लिएको निर्णयले सकारात्मक परिणाम प्रदान गर्नेछ। सेयर बजारमा आफ्नो पैसा लगानी गर्नेहरूले आज घाटा बेहोर्नु पर्ने दिन हो। तपाईँको प्रसन्न अनुहार नै शत्रु र प्रतिद्वन्द्वीका लागि सजाय बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज सकारात्मक विचारको उदय हुनेछ। मन पनि प्रफुल्लित नै रहनेछ। नयाँ प्रविधि वा अनुभूति प्राप्त हुने समय छ। आज तपाईँले केही नयाँ कुरो सिक्न कोसिस गर्नुहुनेछ। रोकिएका वा अवरुद्ध भएका काम साथीभाइ वा सहकर्मीको मद्दत लिएमा पूरा गर्न सकिनेछ। नयाँ रोजगारीको सुनौलो अवसर प्राप्त हुन सक्छ। छोराछोरी वा सहकर्मीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। गुमेको वा हराएको पद प्रतिष्ठा वा चिजबीज पुनः प्राप्त हुने दिन हो। धार्मिक वा सामाजिक जीवनका वरिष्ठ व्यक्तित्वहरूसँग चिनजान हुनेछ। आयस्रोत वा लाभको बाटो बलियो नै देखिन्छ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सेवामूलक काम छ भने वरिपरि शत्रुको चङ्गुल हुन सक्छ र मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। परदेशको बसाइ छ भने रूप लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्।
पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज नामदाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। प्रेम जीवन निरस रहनेछ, तर हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइनेछ। साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मानसम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मानसम्मान पाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। सामाजिक संघ संस्थामा काम गर्नुहुन्छ भने सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र राम्रो रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा मिहिनेत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज प्रभाव साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ। तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यवहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथ अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नुपर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो। बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। भाग्यस्थानमा चन्द्रमा रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापार बट्टाको कुरा गर्दा व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सधैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। सेवामूलक काम छ भने कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा।
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। विदेशी प्रायोजनको काममा अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि जिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हातहतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र गोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ। तर टाढाको आफन्तबाट प्राप्त हुने कुनै समाचारले सम्पूर्ण परिवारलाई रोमाञ्चित बनाउनेछ। आफन्त वा प्रियजनको अभावमा समय काट्न गाह्रो पर्ला। विवाह भनेको एउटै छानामुनि बस्नु मात्र होइन, त्यसैले याद गर्नुहोला, एकअर्कासँग भलाकुसारी गर्नु र समय बिताउनु पनि महत्त्वपूर्ण मानिन्छ। आजको काम भोलिका लागि भनेर पर सार्ने बानी छ भने भविष्यमा त्यसको नकारात्मक परिणाम झेल्नु पर्ने हुन्छ। बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाह र सुझाव लाभदायी ठहरिनेछ। पेसा, व्यवसाय वा बन्द व्यापारबाट लाभ हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता हुनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। प्रणय भावमा चन्द्रगोचर रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरथीमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। सेवामूलक काम छ भने व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध वा सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या हुने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।